गाह्रो चाहिँ हामीलाई विगत त्यो स्क्रिप्ट लेख्दादेखि नै थियो। त्यो गाह्रोपन चाहिँ हामी आज सबै दर्शकहरूको सामु चाहिँ बिसाउँदैछौँ। आजको दिनबाट त्यो गाह्रो हामीलाई मात्रै हुने छैन। त्यो सम्बन्धको कुराले
अहिले सम्झिनुपर्ने हाम्रो क्रु कास्टका सबै साथीहरूलाई र हाम्रा आज पत्रकार साथीहरू, डिस्ट्रिब्युटर साथीहरू, हलका साथीहरूलाई सबैलाई धेरै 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 धन्यवाद। त्यो छोटो समयमा पनि तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ। बाँकी फिल्म हेरेर प्लिज आफ्नो प्रतिक्रिया चाहिँ सेयर गर्नुहोला।
सबैजनालाई यहाँहरूको यस्तो गरिमामय उपस्थितिको लागि हामीले वर्ष दिनभन्दा पनि लामो समय लगाएर रिसर्च गरेर दुःख गरेर बनाएको सिनेमा आज पहिलो पटक तपाईँहरूलाई हामीलाई देखाउन पाउँदा हामी एकदमै हर्षित छौँ। लालीबजार अब सिनेमाको बारेमा त अहिले सिनेमाले आफै बोलिहाल्छ, तैपनि सानो केही कुरा राख्न मन लाग्यो मलाई। यो सिनेमा हाम्रो टेलर, टिजर, गीतहरूमा पनि आउँदाखेरि धेरै कुराहरू अलिअलि हामीले खोलिसकेका छौँ। आज पूर्ण रूपमा खुल्नेछ। यो आमा र छोरीको कथा हो। हरेक घरमा हुन्छ नि त, आमा हुन्छ, हरेक घरमा छोरी हुन्छ, हरेक घरमा छोरा हुन्छ। अनि त्यो आमा बाउहरूले छोराछोरीलाई कसरी हुर्काउँछ, त्यो जोखिमहरू आउँछ नि, सम्बन्धहरूमा जोखिमहरू आउँछ। तर बाबुआमाहरूले हामीलाई त्यो जोखिमबाट कसरी निकाल्यो भन्ने हामीलाई थाहै हुँदैन क्या। यो आमा र छोरीको सम्बन्धमा साँच्ची नै मलाई अहिले बोल्न अलिकति गाह्रो भइरहेछ, तर यो गाह्रो चाहिँ हामीलाई विगत त्यो स्क्रिप्ट लेख्दादेखि नै थियो। त्यो गाह्रोपन चाहिँ हामी आज सबै दर्शकहरूको सामु चाहिँ बिसाउँदैछौँ। आजको दिनबाट त्यो गाह्रो हामीलाई मात्रै हुने छैन। त्यो सम्बन्धको कुराले तपाईँहरूलाई पनि अलिकति भए पनि सोच्न बाध्य बनाउँछ भन्ने कुरा चाहिँ हामीले लिएको छौँ। मैले यति मात्र भन्न खोजेँ। अब सिनेमाले सबै कुरा भन्छ नै।
Thank you so much for coming. र हाम्रो चाहिँ जहिले पनि फिल्म रिलिजको ठ्याक्क एक दिन अगाडि भनौँ, 2-3 दिन अगाडि चाहिँ धेरै बोल्छौँ फिल्मको बारेमा। योपालि चाहिँ हामीले कम बोल्ने को कम बोल्न पऱ्यो भनौँ न, त्यस्तै पऱ्यो सिचुएसन होइन। त्यही भएर फिल्मको बारेमा धेरै बोल्न पाएन यो लास्ट पास्ट विक। त्यही भएर यहाँले आज फिल्म हेरेर राम्रो लाग्यो भने चाहिँ फिल्मको बारेमा धेरै बोलिदिनुहुन्छ होला, नराम्रो लाग्यो भने पनि हामीसँग आएर भन्न सक्नुहुन्छ। Thank you so much once again for coming. Enjoy the show.
यो सिनेमा सुरु गरेको दिनदेखि हामीहरूले जुन खालको बाधा व्यवधान अप्ठ्यारो छिचोल्दै छिचोल्दै आजको दिनसम्म आइपुगेका छौँ। यो यात्रामा साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष जो जतिको पनि एकदमै धेरै मान्छेहरूको हात छ यसमा, उहाँहरू सबैलाई धन्यवाद भनेर सम्झिन चाहेँ। सुरुमा हामी लोकेसन हन्टिङको बेला गएको बेला पनि त्यहाँ आन्दोलन भएर हामी 48 घन्टा लगाएर काठमाडौँ आइपुगेको थियौँ, स्वस्तिमा लगायत हाम्रो टिम। अनि बिचमा पनि सुटिङ ब्रेक गर्नु परेको थियो। यो हप्ता के भयो तपाईँहरूले धेरैजनाले थाहा पाउनुभयो होला। हामी अदालतमा त क्लिन चिट पाएर आएको छौँ, अब तपाईँहरूको अदालतमा आइपुगेका छौँ हामी। हाम्रो अल्टिमेट दर्शक हो हाम्रो अदालत। तपाईँहरूलाई राम्रो लाग्यो भने आफ्नो छर छिमेकी माइती मामली ससुराली हुने होला, ससुराली सबैतिर भनिदिनु होला। एकदम आज गौरव महसुस भइरहेको छ। आज मेरो मम्मी बाबा पनि आउनु भएको छ फिल्म हेर्नलाई। मेरो अर्धाङ्गिनी सीता श्रेष्ठ पनि आएकी छिन्। सबैजनाको अगाडि सबैजना यसरी आज जम्मा भएर फिल्म हेर्न पाउँदा खुसी छु र बाँकी कुरा चाहिँ फिल्मले नै भन्ने छ।